काठमाडौँ लगायतका ठूला सहरमा युवाले केही वर्ष यता अधिक प्रयोग गर्ने गरेको भेप अर्थात् विद्युतीय चुरोटले अहिले राजस्व अनुसन्धान विभागलाई रणभुल्ल बनाइरहेको छ। गत माघमा ललितपुरको एउटै गोदामबाट बरामद भएको 86,400 थान भेप विभागले आफ्नो गोदाममा राखेको छ। तर एउटै गोदाममा पाइएको भेप के का लागि अवैध रूपमा नेपाल ल्याइयो भन्ने विषयले विभागलाई तनाव दिएको हो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार चीनबाट आएको यो भेप काठमाडौँमै खपतका लागि मात्रै राखिएको थिएन। गोदामका सञ्चालकलाई 20 करोड धरौटी राख्न लगाएर विभागले अहिले पनि अनुसन्धान गरिरहेको छ। 20 करोड धरौटी राख्न सक्नेले नेपालबाट भारततर्फ तस्करी गरिरहेको हुन सक्ने विभागको आशंका छ। चीनबाट भेप ल्याउने रुटका रूपमा मुस्ताङ पनि प्रयोग भइरहेको खुलेको छ। भोटे चिया र टिस्यु पेपर भनेर करिब एक महिना अघि चीनबाट मुस्ताङ नाका हुँदै आएको गाडीमा 19,000 थान भेप नै बरामद भएको थियो। भेप तस्करीका चारवटा घटनामा अनुसन्धान चलिरहेको छ। बरामद भएका विभिन्न मूल्य पर्ने 1,17,000 भन्दा बढी भेप विभागको नियन्त्रणमा छ। यो भेप लिलाम समेत गर्न सकिँदैन।
पत्लै कार्यालयमा चाहिँ एउटा 4000 पिसको बेवारिसी अवस्थामा देखिएको भेप छ। अर्को चाहिँ तपाईँको सर्लाहीमा चाहिँ एउटा सशस्त्रको इन्सपेक्टर पनि मरेको थियो त्यो बसले किच्दाखेरि, त्यसमा भेप भेटिएको थियो, 1500 पिस थियो। भनेपछि त्यहाँ 5500 पिस चाहिँ त्यहाँ अनुसन्धानको क्रममा रहेको छ। अनि बुटोल कार्यालयमा 2600 पिसको चाहिँ 1 करोड 24 लाख बिगो कायम गरेर एउटा मुद्दै दायर गरिसक्नुभयो उहाँहरूले र अर्को एउटा 4000 पिसको अनुसन्धानको क्रममा हुनुहुन्छ। केही केही नाकाहरूमा मैले बुझेअनुसारले भेप आएर त्यहाँ चाहिँ गोदाममा बसेको अवस्था पनि देखिन्छ र त्यसलाई हामी अलिकति छलफलकै क्रममा पनि छौँ, भन्सार विभाग वाणिज्य मन्त्रालयसँग समन्वय गरेर होइन। अब यदि यसलाई चाहिँ अब जाँचपास गर्न मिल्ने हो भन्सारले अब लिलाम गर्ने हो भने राज्यलाई अलि ठुलै राजस्व आउने भेप मसँग वास्तवमा गोदाममा छ।
विद्युतीय चुरोट भनिए पनि नेपालमा स्वास्थ्य मन्त्रालयले यसको प्रयोगमा प्रतिबन्ध लगाएको छ। आयातमा समेत कडाई गरिएको छ। भन्सार कार्यालयहरूले जाँचपास गरेका छैनन्। तर यही बेला चीनबाट ल्याइएका भेप भारततर्फ तस्करी गर्ने गिरोह नै सक्रिय देखिएका हुन्। स्वास्थ्यमा गम्भीर असर गर्ने भेप नेपाली युवाहरूले अत्याधिक प्रयोग गरिरहेको देखिएकाले निषेध गर्ने भए कानुन बनाएर नियन्त्रण गर्नुपर्ने, नभए यसको तस्करी र स्वास्थ्यमा पार्ने असर स्वाभाविक नहुने विभागका महानिर्देशक बताउनुहुन्छ।
र खास गरी अब चाइनैबाट आउने हो भेप होइन, अब विभिन्न चाहिँ तस्करीको माध्यम प्रयोग गरेर अब कहिलेकाहीँ अब चाहिँ मालवस्तु पास गर्ने र त्यस्तै कन्टेनर मिसाएर पनि लिएर आउने थोरै थोरै क्वान्टिटीमा, अब भन्सार बिन्दुभन्दा दायाँ बायाँबाट पनि लिएर आउने त्यस्ता किसिमका कुराहरू पनि देखिएका छन् होइन। अनि कोही कोही ड्राइभरहरूले चाहिँ अब आफ्नै सिटमा हालेर ल्याएको केस पनि हामीले केही समय चाहिँ अगाडि त्यो पनि देखियो। तपाईँको चाहिँ तातोपानीबाट आएका दुईवटा गाडीमा त्यसरी त्यो पनि हामीले एउटा मुद्दा दायर गऱ्यौँ, एउटा चाहिँ बाँकी छ। भनेपछि अलिकति यसमा सङ्गठित हिसाबले नै अब भेपको कारोबार भएको हो कि देखिन्छ, अलिकति यो ठुलो सङ्ख्या देखिँदाखेरि चाहिँ।
नेपालमा भेप प्रयोगकर्ता कति छन् भन्ने कुनै तथ्याङ्क छैन। यसको खपत कति भइरहेको छ भन्ने जानकारी पनि कसैसँग छैन। न त बजारमा उपलब्ध भेपको गुणस्तरबारे आधिकारिक जानकारी नै छ। तर 2 वर्ष अघि भेपमा राखेर ठूलो मात्रामा सुन तस्करी भएकाले अनेक प्रश्न उठेका छन्। यसले भेप ल्याउनेहरूमाथि मात्र होइन, भेपको अवैध बजारसम्मको बाटोबारे पनि विस्तृत अनुसन्धान आवश्यक रहेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।